नमस्कार, कार्यक्रम सेरोफेरोमा तपाईहरुलाई स्वागत छ। म कार्यक्रम सञ्चालक सनत गिरी। यो कार्यक्रम तपाईहरु हप्ताको 2 दिन अर्थात् बुधबार र आइतबार सुन्न सक्नुहुनेछ। यो कार्यक्रम तपाई रेडियो मिरमिरे 89.7 मेगाहर्जबाट प्रत्यक्ष सुनिरहनु भएको छ। साथै युट्युबमा मिरमिरे अनलाइन टिभीमा पनि हेर्न सक्नुहुन्छ। अनलाइनबाट www.mirmireonline.com मार्फत पनि सुनिरहनु भएको छ। देशको राजनीति, अर्थ, कला, साहित्य, समाजसेवा, पत्रकारिता, कानुनी लगायत क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने यो कार्यक्रम सेरोफेरोमा आज हामी राजनीति लगायत देशका समसामयिक विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँको नेता एवं समाजसेवी यज्ञबहादुर शाह। उहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार,
अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँको नेता एवं समाजसेवी यज्ञबहादुर शाहसँग कुराकानी थाल्दैछौँ। यज्ञबहादुरजी, तपाईँलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दै म तपाईँसँग कुराकानीको क्रम थाल्दैछु।
धन्यवाद।
देशको वर्तमान अवस्थालाई यहाँले कसरी निहाल्नु भएको छ?
अहिलेको परिस्थितिमा देश सङ्कटमा फसिराखेको छ यो परिस्थितिले गर्दाखेरि। र अब यो अवस्थामा अब देशको अवस्था कस्तो रह्यो भन्दाखेरि एकदम नाजुक रह्यो र अब परिस्थिति सँगाल्नु बहुत गाह्रो छ। त्यस कारणले अब संयुक्त एउटा केही नगरिकन अब निकासा निक्लिने वाला छैन।
निकास निकाल्नको लागि के के गर्नु पर्ला? मुद्दागत रूपमा राख्नुहोस् न।
अब निकासा निकाल्नुको लागि चाहिँ अब राजनीतिक पार्टीहरू पनि एकबद्ध हुनु पर्यो र चाहिँ अब भन्नु त हुँदैन, हाम्रो राष्ट्र संस्थालाई चाहिँ एउटा स्पेस नदिकन विकल्पहरू छैन।
राप्रपालाई कस्तो किसिमको स्पेस भन्न खोज्नुभयो तपाईँले?
स्पेस भनेर राप्रपालाई मात्र होइन, सम्पूर्ण पार्टीलाई चाहिँ स्पेस दिएर अब यस्तो तरिकाले चल्दैन यो देश।
जेनजी आन्दोलनलाई तपाईँको कस्तो विश्लेषण छ?
होइन, यो जेनजी आन्दोलनलाई म बहुत मान्छु र जेनजी आन्दोलन भनेको त्यो बच्चा बच्ची हाम्रा चाहिँ नि छोरा नाति हुन्। अब छोरा नातिले गरेकोमा चाहिँ नि जस्तो अहिलेको किसिमले चाहिँ नि ब्लड बगाएर चाहिँ नि आएको परिस्थितिलाई त्यो मनन गर्न सकिएन, देशले त्यो चाहिँ त्यो दिनु पनि सकेन। त्यस कारणले अब त्यसलाई चाहिँ नि दिनको लागि पनि केही न केही व्यवस्था नगरिकन विकल्प छैन।
जेनजी आन्दोलन बाध्यता हो कि के हो?
जेनजी आन्दोलन बाध्यता भन्न मिल्दैन। जेनजी आन्दोलन नभइकन थियो कि हुनै पर्ने अवस्था थियो। त्यो हाम्रा बच्चा बच्ची कुनै पनि हालतमा जानुपर्ने अवस्था थियो र उहाँहरू जानुभयो र यो अवस्था आयो।
जेनजी आन्दोलन चाहिँ बाट अहिलेको त्यो तोडफोड आक्रमण भएको भन्ने आरोप पनि सुनिन्छ, तपाईँलाई कस्तो लाग्छ?
होइन, त्यो जेनजी आन्दोलनले मात्रै र जेनजी केटाहरूले मात्र गरे म भन्दिनँ र घुसपेट भएको छ, घुसपेटको कारणले यो भयो, यो हुनुहुन्थेन।
के निर्धारित समयमा अब निर्वाचन होला त?
अब यो निर्वाचन म चाहिँ हुन्छ भन्नु सक्दिनँ।
नयाँ जनादेशले राजनीतिक निकास दिन्छ भनिन्छ नि,
नयाँ जनआदेशले दिन्छ, तर चाहिँ नयाँ जनआदेश ल्याउनुलाई जेनजीहरूले गरेकै होइन त आन्दोलन। जेनजीहरूको आन्दोलन भने के हो पहिलो त्यो बुझ्नु पर्यो। जेनजीहरूले के खोजेको थियो त्यो बुझ्नु पर्यो। त त्यो नबुझिकन यो देशमा यही संविधानभित्र रहेर यो चाहिँ जुन अहिलेको मन्त्रीमण्डल गठन भएको छ त्यही त्रुटि छ क्या।
देशव्यापी रूपमा फैलिरहेको भ्रष्टाचारबारे तपाईँ के भन्नुहुन्छ?
यो सबभन्दा यसलाई भ्रष्टाचारलाई निर्मूल गर्न सकेन भने यो देशमा केही पनि हुँदैन। पहिलो नम्बर भ्रष्टाचार न्यूनीकरण गर्न सक्नु पर्यो।
नेपालमा किन विकास भइरहेको छैन?
यही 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 जोड्छु म, यही भ्रष्टाचारको कारणले गर्दाखेरि नहुनुको कारण मुख्य कारण यही नै हो।
भ्रष्टाचार नियन्त्रण त भन्ने कुरा भइरहेछ, भ्रष्टाचार नियन्त्रण गर्न के के गर्नु पर्ला त?
भ्रष्टाचार नियन्त्रण गर्न केही गर्नु पर्दैन, सजिलो तरिका छ। पहिलो आफू सचिनु पर्यो, माथिदेखि सचिँदै गइसकेपछि त्यसलाई कन्ट्रोल गर्नु पर्यो, कन्ट्रोल भएपछि अटोमेटिक कन्ट्रोल हुन्छ।
अब तपाईँको पार्टी राप्रपातिर म जाँदैछु। राप्रपामा देखिएको विवादलाई यहाँले कसरी लिनुभएको छ?
राप्रपाको विवाद म व्यक्तिवादी म होइन, म व्यक्तिवादी जान्दिनँ, म राप्रपा पार्टीलाई चिन्छु। यो विभाजन भएको भन्छन्। अब मैले चाहिँ नि पार्टीलाई के बुझ्छु भन्दा म पार्टीलाई बुझ्दिनँ, म एउटै व्यक्तिलाई बुझ्दिनँ, म पार्टीलाई बुझ्छु। मैले राप्रपा चिनेको छु,
राप्रपामा स्पष्ट रूपमा अध्यक्ष राजेन्द्र लिङ्देन र महामन्त्री धवल शमशेर राणाको दुई गुट देखिन्छ। यसरी गुटबन्दी भइरहँदा पार्टीको दीर्घजीवनलाई असर पर्दैन?
त्यो 100% पर्छ। त्यो उहाँहरूलाई मिलाउनु पर्छ, उहाँहरू त्यसरी बाजी हुँदैन र चाहिँ पार्टी एक ढिका हुनुपर्छ, तब मात्र चाहिँ राप्रपालाई पदोन्नतिको बाटोतिर जान्छ।
होइन, गुटबन्दी भएकोमा अब सबैले स्वीकारेका छन् गुटबन्दी छ भनेर। तपाईँ चाहिँ कुन गुटमा हुनुहुन्छ?
म त्यस्तो गुटबन्दीमा म लाग्दिनँ, म त राप्रपा त जानेको छु, मैले गुटबन्दी थाहा छैन।
राप्रपालाई नै जनताले किन मत दिने त?
राप्रपाको त आफ्नो एजेन्डा छ नि, राम्रा राम्रा एजेन्डा छ। हामीले सुशासन भनेका छौँ, राष्ट्र संस्था भनेका छौँ, धर्मनिरपेक्ष भनेका छौँ, अनि हामीले चाहिँ नि ऊ के अरे सङ्घीयता खारेज भनेका छौँ। त्योभन्दा हामीले के इस्यु निकाल्ने? अनि हामी भ्रष्टाचार गर्दैनौँ भनेका छौँ, भ्रष्टाचार निर्मूल कसरी गर्छौँ भन्ने कुरा हामीले चाहिँ वातावरण तयार पार्छौँ भनेका छौँ। हाम्रो त छ त एजेन्डा त।
राप्रपा स्पष्ट रूपमा राजावादी पार्टी हो, तर राप्रपाको आन्दोलन त सेलायो नि यतिखेर।
सेलाएको भन्नु मिल्दैन। कसरी सेलायो? सेलाएको छैन, सेलाएको भन्नु मिल्दैन। यो आन्दोलन केही समयको लागि यसो बर्खा भनिन्छ अथवा के भनिन्छ, स्थगित केही समय भएको हो।
अब फेरि आन्दोलन गर्नुहुन्छ?
100% हुन्छ।
अब फेरि रोकिनु भयो, फेरि जान्छु भन्नुहुन्छ, जनताले के भन्लान् त?
जनताले के, जनताका सामुमा त हामी गइरहेका छौँ त, हामी त भनिरहेका छौँ चुनावमा जाने भने जाने भनेका छौँ। हामीले चुनाव गर्दैनौँ भनेका छैनौँ, चुनाव हामी पछि हट्छौँ भनेका छैनौँ।
देश अब कुन मोडमा जाला त हजुर?
देश अब सङ्कट अवस्थामा गइसक्यो। अब यसलाई चाहिँ नि समाधानको लागि अब बहुत सोचिने कुरा छ। सोचेर हाम्रा राजनेता जो हुनुहुन्छ उहाँहरूले मनन गर्ने बेला आएको।
राजनीति गर्नेलाई सांसद मन्त्री बन्ने मनसाय हुन्छ, तपाईँलाई यस्तो लाग्छ लाग्दैन?
मलाई केही लाग्दैन, म जनताको सेवक हुँ, मलाई सेवा गर्न पाए पुग्छ, मलाई त्यो यो गर्छु भन्ने मलाई छैन। मलाई
राप्रपालाई अझ बढी मजबुत पार्न तपाईँहरूले के के गर्दै हुनुहुन्छ?
अब एक ढिका भएर हामी चाहिँ जानुपर्छ भन्ने हामीमा लागेका छौँ र हामीले सक्दो चाहिँ नि दुई पक्षलाई नै यस्तो गर्नु हुँदैन भनेर लागिरहेको छौँ।
अबको निकास चुनावमा जाने हो कि संसद पुनर्स्थापना गर्ने हो?
होइन, मेरो विचारमा चाहिँ, आफ्नो व्यक्तिगत भन्छु त्यसमा चाहिँ, मेरो विचारमा चाहिँ अब संसद पुनर्स्थापना गर्नुभन्दा पुनर्स्थापना गर्नेपट्टि लाग्नु हुँदैन।
राप्रपा फुट्छ भनेर पनि यति बेला भनेको सुनिन्छ, तपाईँलाई कस्तो लाग्छ?
राप्रपा फुट्दैन, राप्रपा जुट्छ चाहिँ। अब हेर्नुहोस्, त्यस कारणले कुनै पनि हालतमा राप्रपा फुट्नेवाला छैन, राप्रपा जुट्छ चाहिँ। अब
राप्रपा र राप्रपा नेपाल मिल्ने आधार के के हो?
आधार सम्भावना छ। उहाँहरू हिजो एकै ठाउँमा हुनुहुन्थ्यो, हामी सहयात्री थियौँ, हामी एकै ठाउँमा थियौँ। अब भोलि पनि एकै ठाउँमा हुनु के गाह्रो भयो र? त्यो टाढाको होइन। हामी हिजो सँगै सहयात्री भएर काम गरेका थियौँ, भोलि पनि गर्नेछौँ र पर्सि पनि नमिल्ला भन्नु के ग्यारेन्टी छ?
पदको कुरा आउला नि त।
पद त मिलिहाल्छ नि, के ठुलो कुरो छ र? के पद चाहियो? पदभन्दा पनि कामको कुरा चाहियो। जनताको सामु जानु पर्यो, जनतालाई चाहिँ कसरी चाहिँ मोमेन्टमा ल्याउन सकिन्छ त्यो हेर्नु पर्यो, पहिलो नम्बर। अब त्यस कारणले अब रह्यो कुरा के भन्दाखेरि राप्रपा फुट्ने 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 भन्छ। राप्रपा कसरी फुट्ने, कतिपल्ट फुट्ने राप्रपा? राप्रपा पहिला हेर्नुहोस्, सुरुमा राप्रपा स्थापना कालमा हामीले स्थापना गर्दाखेरि देखि राप्रपा फुट्दा जुट्दा फुट्दा जुट्दा हामी कता लाग्ने के गर्ने भन्दा भन्दै हामी अन्तिममा चाहिँ वाक्क भएर म यो पार्टी फुट्दा फुट्दा म चाहिँ एकदम न्युट्रलमा बसेको थिएँ। र अहिले चाहिँ नि मलाई पार्टीले फेरि बोलाएर मलाई चाहिँ नि प्रदेश खमा, प्रदेश 1 को खमा चुनाव लड्नै पर्छ भने हुनाले म चुनाव लडेँ।
थोरै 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 मतले मात्र।
चुनावमा मैले थोरै मतले हारेँ। तर अझै पनि त्यहाँका चाहिँ नि मित्रहरू जुन मेरो एरियामा, जुन मेरो क्षेत्र नम्बर 1 मा जो छ, उहाँहरूले भन्नुहुन्छ कि हामीले गल्ती गरेछौँ, हजुरलाई पठाउनु पर्ने थियो, हामीले गल्ती गरेछौँ भन्ने मैले बाटो बाटो अथवा चिया पसल सबै ठाउँमा सुन्छु अहिले।
नेपालको वैदेशिक सम्बन्ध कस्तो रहनु पर्ला त? त्यतातिर नि जाउँ न।
होइन, वैदेशिक सम्बन्ध छ सबभन्दा हाम्रो वैदेशिक सम्बन्धमा कूटनीतिक सम्बन्ध हाम्रो राम्रो चाहिन्थ्यो। हिजो हाम्रो कूटनीतिक यस्तो कूटनीति थियो जुन कि कूटनीति अब भन्नु त नहुने, राजाको कुरा निकाल्नुपर्ने, राज संस्थाको कुरा निकाल्नुपर्ने हुन्छ। अब राज संस्थामा एउटा स्थापना कालमा चाहिँ के थियो भन्नु होला भने जुन राजाको पालामा चाहिँ यो वैदेशिक कूटनीतिक हाम्रो सफल थियो। जब अब हामी जुन बेला हामीले चाहिँ नि बहुदल ल्यायौँ त्यस बेलादेखि हाम्रो कूटनीतिक बिग्रियो, त्यसदेखि हाम्रो कूटनीति बिग्रिएको र त्यो कूटनीति त्यसरी बिगार्नु हुँदैन। हामीले इन्डियासँग नै सम्बन्ध राम्रो राख्नुपर्छ, हामीले अमेरिकासँग अथवा चाइनासँग सम्पूर्णसँग हामीले चाहिँ नि कूटनीतिक राम्रो राखेन भने हाम्रो देशको लागि भविष्य राम्रो छैन।
प्रमुख दलहरूको गतिविधिलाई यहाँले कसरी निहाल्नु भएको छ?
त्यही नै उहाँहरूकै गलतले गर्दाखेरि आज यहाँसम्म आयो। उहाँहरूले त्यो किसिमले चाहिँ नि जुन किसिमले ओ अब जेनजी आन्दोलन किन हुनु पर्यो, भन्दा हाम्रा हिजोका ठुल्ठुला पार्टी भनौँ जो नेपाली काङ्ग्रेस, एमाले, माओवादी, जुन यी पार्टीहरूको कुकृत्यले गर्दाखेरि हामी यहाँ आइपुग्यौँ र हाम्रा चाहिँ नि छोरा नातिले त्यो अवस्था ल्याउनु पर्यो। त्यही हो जेनजी आन्दोलन भनेको। कसो कारणले जेनजी आन्दोलन भयो त भन्दा जेनजी आन्दोलन कसले गर्दा भयो भन्दा जेनजी आन्दोलन भनेकै यही चाहिँ नि हाम्रा चाहिँ नि पुराना पार्टीहरूको कारणले गर्दाखेरि हाम्रो जेनजी आन्दोलन भयो। उहाँहरूको अकर्मण्यताले गर्दा यो जेनजी आन्दोलन भयो।
जेनजी आन्दोलन चाहिँ राप्रपाको पुरापुर के सहयोग सद्भाव छ?
राप्रपालाई अब जेनजीलाई किन अब बच्चा बच्चीले गरेको आन्दोलनलाई हामीले समर्थन नगरे त कुरै भएन नि, के छ र? हामी त गर्छौँ।
राप्रपाले चुनावमा सहभागी हुन्छ कि हुन्न त?
सहभागी किन हुँदैन? चुनावमा सहभागी हुन्छ नि, हामीले हुँदैन भनेकै छैनौँ। चुनावमा सहभागी नहुने किन? हामी चुनावमा सहभागी हुन्छौँ, हामी हुँदैन भनेकै छैनौँ।
यो संविधान फेर्नुपर्छ भनेर तपाईँहरू भनिरहनु भएको छ, तर कुन कुन बुँदामा फेर्ने त?
यो संविधान 100% यो संविधान कोमामा गइसक्यो। यो संविधान अहिले चाहिँ नि यो गणतान्त्रिक संविधान, म चाहिँ संविधान छ म भन्दिनँ, यो संविधान कोमामा गइसक्यो। अब यहाँ भनेको राष्ट्र संस्थासहित हिन्दू राष्ट्र समावेश हुनु पर्यो एक नम्बरमा, संघीयता खारेज हुनु पर्यो। यो संघीयता हामीले पाल्नु सक्दैनौँ। तर म संघीयतामा चुनाव लडेँ, तर चुनाव लड्दा पनि मलाई संघीयता खारेज गर्नुपर्छ भन्ने पक्षको मान्छे म।
अब राजनीतिक निकास के त त्यसको?
अब राजनीति निकास भनेको एउटै विकल्प छ। अब संयुक्त रूपमा चाहिँ अब एउटा अब भन्नै पर्दाखेरि अब राज संस्थालाई ठिक ठाउँमा नल्याइकन, स्पेस नदिकन यो देशले निकासा पाउला जस्तो लाग्दैन मलाई चाहिँ।
राजावादीहरूको आन्दोलन चाहिँ के का लागि त?
यही कुकृत्यको लागि, यही अवस्थाको लागि। जस्तो अब तपाईँ उदाहरण भन्छु म, अब यी पार्टी पुराना पार्टीहरूले जुन किसिमले अब पार्टीहरूको जुन अकर्मण्यताका कारणले गर्दाखेरि अनि पार्टीको चाहिँ अनि यही कारणले गर्दाखेरि चाहिँ ऊ गर्नुपर्ने हो नि त। उहाँहरूले राम्रो गर्नुभयो भए त हामी पनि त्यो चुनाव लडेकै हो नि, हामीले कहाँ संविधान मान्न भनेका छौँ र? यही संविधानभित्र थियौँ त हामी त चुनाव लडेर आएका थियौँ। हाम्रा मान्य थिए, हाम्रा मन्त्री थिए, हाम्रा के थिएनन्, तल्दै माइ सबै छ नि हाम्रो त।
राजावादीको कारणमा त देश चल्छ त?
मैले राजावादीले मात्रै चल्छ म भनेकै छैन, राजावादीले मात्रै देश चल्छ भनेर मैले भनेकै छैन। राजावादीले देश चलाउने, राजावादीले मात्रै देश चलाउने होइन, देश चलाउने सबैले हो, सबै मिलेर। मैले भन्छु राजासहित मिलेर, राजासहित अटाउनु पर्यो त्यसमा।
चुनावमा राप्रपाको स्थान कस्तो रहला त? पहिलो दोस्रो पार्टी होला?
अब राम्रो हुन्छ, राम्रो हुन्छ, मैले राम्रो देख्छु, राम्रो हुनुपर्छ, राम्रो देख्छु।
जनतालाई तपाईँहरूले कसरी चित्त बुझाउनुहुन्छ त?
जनतालाई हामीलाई जनताले हामीलाई चित्त बुझाउनु, हामी त सजिलो किसिमले छ अब चित्त बुझाउँछौँ हामी जनतालाई। यति आनन्दसँगले हामी दुई चारवटा काम गरेर देखाउँछौँ, हामी बोलेर गर्दैनौँ, हामी काम गरेर देखाउँछौँ। अघि तपाईँले भन्दा भ्रष्टाचार न्यूनीकरण कसरी गर्ने भनेर भन्छौँ, हामी त्यसलाई अगाडि बढाउँछौँ। अब यो चाहिँ नि सङ्घीयता पाल्नु सकिँदैन भन्छौँ, सङ्घीयताको लागि कसरी व्यवस्था गर्ने भन्छौँ, यी आदि कुरा इत्यादि कुराहरू छन्। ती कुराहरूभित्र रहेर हामीले चाहिँ नि यसलाई सुधार गर्छौँ।
जनतालाई तपाईँहरूले कसरी चित्त बुझाउनुहुन्छ त?
जनतालाई त हामी स्वतः चित्त बुझाउँछौँ नि, हामी आफू सचिन्छौँ नि, पहिला आफू सचिनु पऱ्यो, त्यसपछि अर्कालाई सब भन्नु पऱ्यो। हामी आफै सचिनु पऱ्यो पहिला। हाम्रा नेता हामीको नेता भएर मात्रै भएन, हामी सचिनु पऱ्यो। म पहिला निडर हुनु पऱ्यो, म गर्दिनँ भन्नु पऱ्यो, अनि त्यसपछि मात्रै।
चुनावमा अन्य दलसँग तालमेल हुन्छ कि राप्रपा एक्ला?
राप्रपा जहिले पनि एक्लै लड्छ नि, राप्रपा मजाले एक्लै लड्छ, राप्रपा जहिले पनि एक्लै लड्छ, राप्रपा त्यति कमजोरी छैन। 14 सबै ठाउँमा, सातै प्रदेशमा, 77 उमा राप्रपा पुगेको छ र राप्रपा बलियो पनि छ। त्यति कमजोरी नसोचे हुन्छ राप्रपालाई।
राप्रपा पनि वर्तमान व्यवस्थाकै अधीनमा रहेर सरकारमा सहभागी भएको हो, तर तपाईँहरू यति बेला किन पानीमाथिको ओभानो जस्तो मात्रै गर्नुहुन्छ?
एकदम सही कुरा हो। हामी सहभागी भएकै हौँ। हाम्रो मुद्दा चाहिँ नि त्यसैभित्रबाट चाहिँ नि हामी चाहिँ नि परिमार्जन गरेर त्यसैमा उहाँहरूलाई लिएर आएर हामी त्यही सरकारमा बसेर हामी गर्न सक्छौँ कि भनेर हामी अगाडि बढेका हौँ। नभए हामी त्यता बढ्नेवाला थिएनौँ। हामी त्यही सरकारमा बसेर, यही संविधानमा बसेर, हामीले संविधान नमानेको छैनौँ नि। हामी संविधान नमाने भए त हामी किन चुनावमा जान्थ्यौँ? चुनाव जान्थेनौँ नि। संविधान विरोधी भएको भए हामी संविधान चुनावमा जान्थेनौँ। हामी चुनावमा जान्न परे हुनाले हामी संविधानभित्र रहेर हामी काम गर्छौँ र गरेका छौँ।
अन्तिममा तपाईँको परिचय राख्नुहोस् न हाम्रो श्रोताहरूलाई।
अब म के भन्न चाहन्छु भन्दाखेरि अबको चाहिँ नि यो देशमा जसले जे भने पनि सम्पूर्ण चाहिँ नि एक नभइकन केही हुनेवाला छैन। त्यस कारणले एक हुनु पर्यो। र मैले म भन्नु भएन, हामी भन्नुभयो, हाम्रो देश कसरी हुन्छ बचाउनु पर्यो, त्यति मात्र हो। पहिलो देश रहनु पर्यो, अनि पछि राजनीति हुन्छ। मेरो भनाइ त्यति मात्र हो।
हाम्रो कार्यक्रमको आजको निर्धारित समय सकियो। हाम्रो कार्यक्रममा आएर अमूल्य विचार राख्नु भएकोमा राप्रपा काठमाडौँका नेता तथा समाजसेवी यज्ञबहादुर शाहलाई मुरी मुरी धन्यवाद। आजलाई यति, आगामी आइतबार पनि यही समयमा भेटौँला। म कार्यक्रम सञ्चालक सनत गिरी बिदा चाहन्छु। नमस्कार।